नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा कथा लिएर आएका छौँ, एउटा एकदमै मिठो भोगाई लिएर आएका छौँ। मङ्सिरको महिना चलिरहेको छ, बिहेको माहौल छ। जताततै कोही बिहे गरिरहेका छन्, कोही अरूको बिहेमा रमाइरहेका छन्। एउटा यस्तै बिहेको माहौलमा कसैलाई पहिलो पटक देख्दैखेरि पहिलो झल्कोमै भएको एउटा एकदमै मिठो प्रेमको प्रसङ्ग आज हामीले लिएर आएका छौँ। निकै मिठो तरिकाले यो कथा लेखिएको छ र मलाई लाग्छ जन्ती जाने धेरै केटाहरूलाई चाहिँ यस्तो पक्कै भएको छ होला र कतिजनाको त यस्तै यस्तै सुरुवातबाट प्रेम सुरु भएर सम्बन्ध सुरु भएर चाहिँ पछि एक पनि हुनुभएको होला। कथामा अगाडि बढ्नुभन्दा पहिला नै भिडियो लाइक गर्नुभएको छैन भनेदेखि चाहिँ त्यो लाइक बटन दबाइहाल्नुहोला र कथा मन पर्यो भने सेयर गर्नुहोला। अनि म सधैँभरि भन्छु, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी तपाईँका कथा, उपन्यास भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरु गरौँ एउटा एकदमै मिठो विवाह प्रेमको माहौललाई प्रस्तुत गर्ने एउटा अति नै मन छुने प्रेम कथा। मङ्सिर महिना लागेपछि गाउँका गल्ली, सहरका गल्ली, हरेक मोड र हरेक मुखबाट एउटै कुरा सुनिन थाल्छ। फलानाको बिहे भो रे, फलानुले जन्ती बोलायो रे, फलानाको छोरा बिहे गर्न लाग्यो अरे। आकाशमा झिलिमिली बत्ती बल्न थालेका जस्ता मान्छेका मुखमा पनि बिहे भन्ने शब्द बल्न थाल्छन्। त्यो बेला जति तितो र मिठो लाग्थ्यो उति नै मनभित्र कतै न कतै एक किसिमको चिसो एक्लोपन छाल चाहिँ तर्किन्थ्यो। आफ्नै उमेरका साथीहरू एकपछि अर्को गरेर बेहुला बनेर फोटो पोस्ट गर्न थाले। कसैको फोटोमा माला र टीका चम्किरहेको हुन्थ्यो, कसैकोमा मेहेन्दी र चुरा, कसैकोमा ब्यान्ड बाजाको भिडभाड। फोन खोलेर हरेक पटक सो दृश्य हेर्दा मनले भन्थ्यो, मेरो पनि त बेला यही त हो नि। तर मुखमा शब्द फरक निस्किन्थे, अझै हतार छैन। हतार छैन भन्न जति सजिलो शब्द लाग्थ्यो नि, उति नै गहिरो त्यसमा लुकेको एउटा स्वीकार हुन्थ्यो। मन मिल्ने केटी भेटेको पनि त छैन। घरमा भने भिन्नै कथा चलिरहेको थियो। 2 वर्ष भइसक्यो। हरेक दसैँ तिहारमा घर फर्किँदा, हरेक चिया पिएपछि, हरेक खाना खाइसकेपछि एउटै कुरा निस्किन्थ्यो, अब त बिहे गराए, अब उमेर भयो। सुरुमा हाँस्दै पन्छिन्थे, तर हरेक पटक उही कुरा दोहोरिरहन्थ्यो। कहिले बुबाको मुखबाट, कहिले आमाको, कहिले हजुरआमाको, कहिले काकाको। म त कहिलेकाहीँ सोच्थेँ, मेरो नामसँगै अब बिहे कहिले भन्ने प्रश्न पनि जोडिएको होला। कहिलेकाहीँ त त्यो कुरा झगडासम्म पुग्थ्यो। आमाले भन्नुहुन्थ्यो, बुहारी ल्याएपछि त कति राम्रोसँग घर सम्हाल्छिन् होला, हजुरबुवाको औषधि, बुबाको कपडा सबै मिलाएर चलाउँछिन् होला। हजुरबुबाले झन् हाँस्दै भन्नुहुन्थ्यो, नातिनी बुहारी देख्न पाएँ भने म त मरेर पनि स्वर्गै पुगिहाल्थेँ। हजुरआमाले पनि आफ्नै धोको राख्नु भएको थियो, पिँढीमा बसेर पनाते हल्लाउन पाए बस। अङ्कलहरू जन्तीको कुरा गर्थे, हाम्रो घरबाट जन्ती जाने कहिले हो त? आन्टीहरू चाहिँ साडीको कुरा गर्थे, तिम्रो बिहेमा त मलाई झन् रातो साडी नै चाहियो है। बुबाले भने सधैँ अप्रत्यक्ष ढङ्गले सम्झाइरहनुहुन्थ्यो, फलानुको छोरोले बिहे गर्यो, फलानुको नाति पनि भयो, तेरो चाहिँ अझै सोच्दैछस्? आमा भावनात्मक पक्ष लिँदै भन्नुहुन्थ्यो, बुहारीसँग कति सपना बुनेर राखेको छु, अब त पुरा गर्दैन बाबु। त्यसरी दिनहुँ एउटै कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त लाग्थ्यो, बिहे चाहिँ म गर्न लागेको कि घरकाले? के म आफ्नो चाहनाले बिहे गर्ने हो कि अरूका सपनाले? कहिलेकाहीँ आफैसँग कुरा गर्थेँ, म पनि त मान्छे हो नि, म पनि चाहन्छु एकजना साथी, एकजना मान्छे जसले मेरो थकाइ बुझोस्, मेरो मौनतालाई पनि अर्थ दियोस्। तर त्यो चाहना जब घरको दबाब बन्न पुग्छ तब त्यो प्रेम होइन, जिम्मेवारीको खेल लाग्छ। त्यही भएर सायद म ढिलो भएको हुँ। ढिलो बिहे गर्न होइन, ढिलो मन बुझ्न। किनभने मेरो लागि बिहे भनेको माला लगाउने क्षण मात्र होइन, बरु त्यो मान्छे हो जसको आँखामा आफ्नै जीवनको प्रतिबिम्ब देख्न सकिन्छ। तर यस्तो कुरा घरमा कसलाई बुझाउन सकिन्छ र?
त्यो घर जसले उमेरलाई मापनको एकाइ बनाएको छ। 25 पुगे भने अब ढिलो भयो, 26 कटे भने अब लाज भयो, 28 पुगे भने त केटी पाइन्न नि भन्ने डर। म कहिलेकाहीँ हजुरबुबाको कुरा सुनेर सोच्थेँ, नातिनी बुहारी देखेपछि ढुक्कले मर्छु। कसरी भन्न सकौँ कि हजुरबा म बिहे गर्न चाहन्न भनेर होइन, म चाहन्छु तपाईँले जसलाई बुहारी भन्नुहुन्छ त्यो पनि तपाईँलाई माया गरोस्, तपाईँलाई हेरोस्, तपाईँलाई सम्मान गरोस्। तर म खोजिरहेको त्यो कुरा बजारमा बिक्रीमा त छैन नि। साथीहरू बिहे गर्दै थिए, कसैले प्रेम विवाह गरे, कसैले घरको दबावमा गरे। सामाजिक सञ्जालमा त सबै खुसी नै देखिन्थे, फोटो, भिडियो, नयाँ कपडा, भोज, गीत, नाच। तर म भित्रभित्रै सोच्थेँ, यी सबै रमाइलोका बीच कति बेला सुरु हुन्छ त्यो वास्तविकता? जब दुवैजनाको म अगाडि आउँछ, जब एउटाको सपना अर्कोको अपेक्षाभन्दा ठूलो देखिन्छ। त्यो सोचले मलाई अलि पर राख्थ्यो बिहेका कुराबाट। तर घरको दबाब भने घटेको थिएन, उल्टो हरेक वर्ष मङ्सिरमा त्यो दबाब बढिरहन्थ्यो। मङ्सिर नै त हो नि विवाहको महिना, जताततै बाजा, डोली र फुलको माला। म पनि कहिलेकाहीँ छेउमै उभिएर हेर्थेँ बिहेको भिडमा हराइरहेको बेहुला, मुस्कानसँगै लुकाइएको तनाव। त्यो दृश्य हेर्दा लागिरहन्थ्यो, मेरो बिहे पनि कहिले हुने होला? तर त्यस पछाडिका शब्द मनमा गुन्जिन्थे, अनि कसरी होला? घर फर्किन्थे, चिया पिउँथे, बुवाको मुख हेर्थे। उहाँ केही बोल्नुहुन्न, तर आँखाले सबै थाहा दिन्थ्यो। मौनतामा पनि प्रश्न लुकेका हुन्थे। आमाको अनुहारमा आशा देखिन्थ्यो, हजुरबुवा हजुरआमाको हाँसोमा बुढ्यौलीको रहर। त्यो सबै देख्दा कहिलेकाहीँ मन पनि दुख्थ्यो, किन बिहेले मात्र मान्छे पुरा हुन्छ भन्ने सोच बस्यो हाम्रो समाजमा? के सफल छोराको मापदण्ड बुहारी ल्याउनु मात्र हो? अहिले बिहे गर बुहारी लिएर आ भनेर यति धेरै ताण्डव मचाउने परिवारले भोलिको दिनमा त्यही बुहारीमाथि अनेक लाञ्छना लगाउँदा चाहिँ के हुन्छ? तर जति विरोध गरे पनि त्यो विषयको जरा घरभित्र गाडिएको थियो। दिनमा एकपटक निस्किन्थ्यो, कहिले मजाकको रूपमा, कहिले गम्भीर तर्कको रूपमा। एउटा साँझ कामबाट फर्केर म कोठामा बसेको थिएँ। आमाले बोलाउनु भयो, खाना खान आइज छोरा, अनि कुरा गर्नु छ। मैले बुझेँ, फेरि उही कुरा त होला। खाना खान्छु भनेर बाहिर गएँ। आमाले हजुरबुबाको छेउमा कुर्सी राखिदिनु भयो। हजुरबुबाले सिधै सोध्नुभयो, अब त बिहे गर्ने होइन मना नाति? म हाँसेँ। त्यो हाँसो अस्वीकृतिको थिएन, थकानको थियो। हजुरबा, म तयार छैन अहिले, जवाफ दिएँ। के को तयारी चाहिन्छ बिहे गर्न? उहाँको प्रश्न सरल थियो, तर मेरो उत्तर त्यति सरल थिएन। तयारी हजुरबा मनको चाहिन्छ अनि समयको। मैले हजुरबुबाको काँधमा हात राख्दै मुसुक्क मुस्कुराउँदै जवाफ दिएँ। हजुरबुबाको आँखामा थोरै निराशा झल्कियो। त्यो निराशा देख्दा मलाई अपराध बोध भए जस्तो लाग्यो, मानौ मैले उहाँको सपना च्यातिदिएँ। तर मनले भन्थ्यो, सपना अरूको पुरा गर्न खोज्दा आफ्नै जीवन पनि खाली हुन सक्छ। त्यो रात निन्द्रा नै लागेन। झ्यालबाट बाहिर हेर्दै सोचिरहेँ, जीवनको एउटा चरण त यही हो, जहाँ अरूको चाहना र आफ्नै चाहनाहरूको बीचमा लडाइँ चल्छ। बिहे गर्ने निर्णय केवल उमेरको कुरा होइन, मनको सन्तुलन हो। तर यो कुरा बुझाउने ठाउँ छैन। घरमा उमेर गनिन्छ, मन होइन। त्यसपछि म गाउँ जाँदा पनि डराउन थालेँ, किनकि हरेक भेटघाटको अन्त्य एउटै प्रश्नले हुन्थ्यो, अब त बिहे कहिले गर्ने? आफ्नै साथीहरूले पनि सोध्थे, तैँले त ढिलो गरिस् यार, अब अझै ढिला चाहिँ नगर्ने। केहीले त रमाइलो रूपमा पनि जिस्काउँथे, तँ त सबैको बिहे हेरेर समीक्षा गर्न खोज्दैछस् कि के हो? म हाँस्दै भन्थेँ, समीक्षा गर्न होइन, सिक्दैछु। तर सत्य के हो भने म डराइरहेको थिएँ, प्रेम गर्न होइन, गल्ती गर्ने डर। किनकि आजको समाजमा बिहे एकपटक हुन्छ, तर पछुतो जीवनभरि चल्छ। त्यसैले म हतारमा थिएँ भन्ने भन्दा हतार नगर्ने सहसा गर्दै थिएँ भन्नु नै ठिक होला। मङ्सिर फेरि आएको छ। हावामा पनि अब बिहेको गन्ध छ। मन्दिरका घन्टीहरू गुन्जिरहेका छन्।
आफ्नो वरिपरि फेरि अरूको जन्ती गएको आवाज सुनिन्छ। तर म अझै यही ठाउँमा छु, मौन, सोचमा डुबेको, तर अपूर्ण होइन। किनकि म बिस्तारै बुझ्दैछु, जीवनमा हतारले होइन, अर्थले साथ खोजिन्छ। सायद अर्को मङ्सिरसम्म केही बदलिन्छ होला, सायद त्यो मन मिल्ने मान्छे भेटिन्छ होला, सायद घरको सपना पनि पूरा हुन्छ होला। तर अहिलेका लागि म आफूलाई बुझ्न खोज्दैछु, आफ्नो समय पर्खाउँदैछु र प्रत्येक घरको दबावलाई मुस्कानमा बदल्न सिक्दैछु। किनकि कहिलेकाहीँ अहिले होइन भन्न सक्नु पनि जीवनको सबैभन्दा ठूलो निर्णय हुन्छ। 29 वर्षको उमेर पुगेको म आफ्नै जीवनको उत्तरतिर अघि बढ्दै थिएँ। उमेरले त परिपक्व भनिँदो रहेछ, तर भित्रको मन अहिले पनि कहिलेकाहीँ किशोर चाहिँ लाग्दथ्यो। के म तयार छु बिहे भन्ने शब्द सुन्ने, त्यस्तो सम्बन्धका जिम्मेवारी बोक्ने? तर यो प्रश्न अब आफ्नै लागि मात्र थिएन। आज मेरो साथीको बिहे थियो। उसको उमेर पनि 29 वर्ष नै हो, जसले 24 वर्षकी केटीसँग बिहे गर्दै थियो। मलाई 15 दिन अगाडि नै निम्तो दिएको थियो। जसरी पनि आउनुपर्छ है, तँ आइनस् भने त मेरो बिहे नै अधुरो हुन्छ भनेर उसले बारम्बार कर गरेको थियो। कामको व्यस्तताको बीच पनि अन्तत मैले 2 दिनको बिदा लिएँ र घर फर्किएँ। मनले भन्यो, एउटा साथीको खुसीको दिनमा साथ दिन नपाउने भए के अर्थ कामको? विवाहको दिन बिहान म चाँडै उठेँ। जन्ती जानको तयारी भइरहेको थियो घरमा। ड्राई क्लिनबाट आएको कोट प्यान्ट टलक्क टल्किएको थियो। त्यो लगाएँ अनि पालपाली ढाका टोपी लगाएँ। आँखामा रेबनको चस्मा राखेँ। घाँटीमा सुनको सिक्री झुन्ड्याएँ। हातमा स्विसमेड घडी बाँधेँ। पछाडिको पकेटमा वालेट, अगाडिको पकेटमा आइफोन। मेरा कमाईहरूलाई एकपछि अर्को गर्दै आफूमा सजाउन थालेँ। आफूलाई ऐनामा निहाल्दा हाँसो लाग्यो। हेर, मान्छे कसरी बिहेमा जान पनि यति धेरै प्रदर्शन गर्न पुग्छ। तर त्यही प्रदर्शन कहिलेकाहीँ आत्मसन्तोष पनि बन्दछ। केही न केही अधुरो महसुस भयो। के छुट्यो भनेर सोच्दै निस्किएँ। सायद केही सामान होइन छुटेको, मनकै कुनै भावनाको टुक्रा छुटेको थियो। बिहेको घर पुग्दा रमाइलोको माहौल थियो। मादल र पञ्चे बाजाको आवाज, वरिपरि दाउराको धुवाँ, भट्टीमा पाक्दै गरेको मासुको गन्ध अनि हाँसो ठट्टाले भरिएको आँगन। मानौ त्यो घरभित्र खुसीले घाम पसिसकेको थियो। सबैजना निस्कने तयारीमा थिए। म सरासर बेहुलाको कोठातिर गएँ। उसले मलाई देख्ने बित्तिकै ठट्टा गर्यो। ओइ लोकन्ते तै त हो नि होइन र? तँ त बेहुलै जस्तो भएर आइछस् त। म पनि हाँसेँ र भने, अँ, कोही केटी भेट्यो भने मण्डपमै बसौँला नि। ठट्टा गर्दै बोल्न त बोलेँ, तर बोलिसकेपछि भने आफैलाई आश्चर्य लाग्यो। किन भने यो कुरा? सायद त्यो शब्दमा केही गहिरो चाहना लुकेको थियो, जुन मलाई आफै थाहा थिएन। उसले हाँस्दै भन्यो, झुक्किने भए बेहुला कुन हो भनेर भेटिन्छ नि, ढुक्क भएर बस। मैले पनि मजाकमै जोडेँ, ल ल, बिहे त तेरै हो, मेरो पिर नगर, बरु छिटो हिँड, भाउजूले कुरिरहनु भएको होला। त्यसपछि हामी जन्ती निस्कियौँ। ब्यान्ड बाजाको आवाजमा सहरको हावा पनि चम्किए जस्तो लाग्यो। जन्तीको भिडमा हाँसो, रमाइलो, नाचगान र गीत। तर त्यो भिडबीचमा पनि म कहिलेकाहीँ मौन हुन्थेँ। आफ्नो अनुहारमा मुस्कान राखे पनि मनभित्र कतै खालीपना छाएको महसुस हुन्थ्यो। साथीको बिहेले खुसी दिन्थ्यो, तर एकैपटक प्रश्न पनि ल्याउँथ्यो, अब मेरो पालो कहिले? जन्तीको गाडी लामो लाइनमा थियो। गाडीभित्र सबै रमाइरहेका थिए। कोही गीत बजाउँदै, कोही गफ गर्दै, कोही भिडियो बनाउँदै। जीवनको हरेक चरणमा यस्तो भिड त हुन्छ, तर भित्रको एकान्तलाई कसले बुझ्छ? कतिपय मान्छे जन्तीमा रमाउँछन्, कतिपय जन्तीमै आफैलाई हराउँछन्। सबै तयारी सकेर 10 बजे उसको घरबाट निस्कियौँ। 2वटा बस, 5-6वटा कार, 10-12वटा बाइक भरी जन्ती थिए। म बेहुलासँगै बेहुलाको लागि सजाइएको कारमा गएर बसेँ। बेहुलाको लोकन्ते जो थिएँ, म उसलाई जिस्काउँदै थिएँ बिहेको कुरा निकालेर। हेर, हामी साथैको साथी हो, बिहे भएपछि अरू साथीहरूले जस्तो नगरोस् नि मुला, भेट्न आइज भन्दा बुढीले दिन्न नभनिस्, बरु अहिले नै म भाउजूलाई भन्छु, बिहेपछि पनि साथीको सम्बन्ध अहिलेको जस्तै होस्। हो, बिहेपछि जिम्मेवारी त थपिन्छ, तर बेला मौकामा भेट्नुपर्छ हेर।
केटाहरू बिहेपछि पुरै परिवर्तन भयो यार, कतिसँग त भेट नभएको नि वर्षौँ भइसक्यो। पहिले सँगै खेल्ने घुम्ने साथीहरू अहिले अपरिचित जस्तै भइसके। त्यही भएर मलाई बिहे गर्न पनि डर लाग्छ यार, आफ्नो स्वतन्त्रता सबै गुम्छ जस्तो लाग्छ। म बोल्दै थिएँ, उसले मेरो कुरा काटेर अँ साँच्ची त्यो पोखरावालीसँग के हुँदैछ भनेर सोधिहाल्यो। मैले नचिने चाहिँ गरेर को थियो र पोखरा भनेर उल्टै प्रश्न गरेँ। मुला अझै नचिने चाहिँ गर्छस्, अस्ति मलाई फोटो पठाएको थिइस् त, त्यही के सेतो कुर्तावाली? उसले भन्यो। त्यो याद आए जसरी भने। त्यो केटी खासै राम्री लागेन यार, मान्छे राम्री भए पनि बानी बेहोरा ठिक लागेन मलाई। बोलेको 2-4 दिनमै झगडा गर्न खोजी अनि हाम्रो हुँदैन जस्तो लागेर उसलाई साफ साफ तिम्रो र मेरो सम्बन्ध अब अगाडि नलाने, हामी साथीसम्म मात्र ठिक छौँ भनेर बिच्चैमा रोकिदिएँ। त्यो दिनदेखि केही कुरै भएको छैन। उसले पनि गरेकी छैन अनि मैले पनि गर्न जरुरी ठानिनँ। आफ्नो स्वार्थका लागि नजिक आएकी रहेछ क्या र अब पुरा हुँदैन भनेर आफै साइड लागि। त्यस्तासँग जिन्दगीमा झुक्केर पनि नभेटेकै राम्रो। बरु तेरो सुना न, आफ्नै गर्लफ्रेन्डसँग बिहे गर्दैछस्, रमाइलो लागेको होला है? 3 वर्षको मेहनतको फल आज आफ्नो हातमा पर्दैछ, कस्तो फिल भइरहेको छ त? खुसीले मन नाचिरहेको होला है? म एकहोरो उसलाई जिस्काउँदै प्रश्न गरिरहेको थिएँ। अँ यार, धेरै खुसी छु आज म। आज तैँले पनि एउटी बिहे गर्नेवाली केटी खोज यार, अब त सबै साथीहरू सकिए, तँ मात्रै हो बाँकी। अनुहार खासै राम्रो नभए पनि हुन्छ के, बानी बेहोरा राम्रो भएकी केटी खोजेर बिहे गर यार अब त। साथी पनि मलाई जिस्काउँदै सम्झाउँदै थियो। खोज्दैछु, अब बिहे गर्ने खाले भनेर उसको जवाफ दिएँ। दुवैजना हाँस्यौँ, गफ गर्दै गर्दै बेहुलीको घरसम्म आइपुग्यौँ। गेट अगाडि पुग्दा पञ्चे बाजाको आवाजले कान नै गिज्याइरहेको थियो। ढोल, तासा, सानाई, मादल सबै एकै स्वरमा बजिरहेका थिए, मानौ हावा नै उत्सवमा नाचेको होस्। वरिपरि जन्ती र नातागोतालाई लिएर मान्छेहरूको चहल पहल छुट्टै देखिन्थ्यो। कसैले बेहुलाको साथमा तस्बिर खिच्दै थियो, कसैले नाच्दै, कसैले बियरका ग्लास ठटाउँदै, अनि कतै केटाकेटीहरू मिठाई र चक्लेटका थाल लिएर उफ्रिरहेका थिए। त्यो माहौल यति जीवित, यति रङ्गीन थियो कि कुनै चलचित्रको दृश्य जस्तो लाग्थ्यो। मैले छाता समातिरहेको थिएँ। न त घाम थियो न त पानी, तर बेहुलालाई छाता ओढाउने जिम्मा मलाई दिएका थिए। हावा हल्का चलिरहेको थियो। सूर्यको किरण पातलै बादल बीचबाट चुल्किरहेको थियो, तर म भने त्यो छाता समातेर बेहुलाको टुप्पीमाथि ढाकिरहेको थिएँ। मानौ त्यो छाता मेरो कर्तव्यको प्रतीक थियो। गेटमा बेहुलीपट्टिका नानीहरू हातमा फूल र चक्लेटको थाल लिएर स्वागतमा उभिएका थिए। उनीहरूको हाँसोले सबैको थकान हराए झैँ लाग्थ्यो। म पनि रमाउँदै गएँ। उनीहरूले मलाई पनि एउटा चक्लेट र फूल दिए। मैले हल्का झुक्दै धन्यवाद भने र भित्र पसेँ। भित्र छिरेपछि जन्ती पर्सिने कार्यक्रम सुरु भयो। गीत गुन्जियो, स्वागत छ जन्तीहरूलाई। वरमाला साटासाट भयो। बेहुला र बेहुलीले एकअर्कालाई फुलको माला हाल्दा वरिपरिका मान्छेहरूले वाह वाह भन्दै ताली बजाए। त्यो क्षणको वातावरणमा न केवल फुलको सुगन्ध बरु आनन्दको गन्ध पनि मिसिएको थियो। अचानक आकाश हल्का धमिलो भयो। हल्का पानीका थोपा खस्न थाले अनि सँगै एकैछिनको लागि भिडमा हलचल भयो। त्यही बेला म समातिरहेको छाताको काम आयो। म छाता खोलेर बेहुलाको टाउकोमाथि ओढाएँ। वरिपरिका केटाहरू हाँस्यौँ। अब यो छाता त बेहुलाको भन्दा बढी साँचो साथ हो। म पनि हाँसेँ, तर त्यो हाँसोभित्र कतै मनको एकान्तता लुकेको थियो। भर्खरै यौवनाले फक्रिँदै गरेकी केटी, अनुहारमा लाजको छल्को, शिरमा रातो घुम्टी। उसको अनुहारमा डर र उल्लास दुवै मिसिएको थियो। मलाई अनायासै आफ्नो उमेर सम्झना आयो। म 23-24 वर्षको हुँदा त्यति नै परिपक्व थिएँ र सायद थिइनँ, तर उक्त बेहुलीले भने जीवनको सबैभन्दा ठूलो निर्णय लिइसकेको थिए। मण्डपको घन्टी बज्दै थियो। मन्त्रहरूको आवाज गुन्जिरहेको थियो। जन्तीहरू तस्बिर खिच्दै हाँस्दै रमाउँदै थिए। तर म भने त्यो जग्गेको वरिपरि घुमिरहेका बेहुला बेहुलीलाई हेरेर सोचिरहेँ। जीवनको एउटा नयाँ अध्याय सुरु हुन लाग्यो।
तर त्यसको मूल्य के हो? के यो केवल परम्परा पूरा गर्नको लागि हो कि प्रेमको सत्य अनुभव गर्नको लागि? त्यो क्षण मेरो मनभित्र मिश्रित भावना आयो। एउटातर्फ साथीको खुसी देख्दा हर्ष र अर्कोतर्फ आफ्नै अनिश्चितताको सोच। म कहिले त्यो मण्डपमा पुग्नेछु? के म पनि यस्तै मुस्कान बोकेर कसैको नजिक पुग्नेछु? तर मनले भन्थ्यो, मन मिल्ने भेटेपछि मात्रै बिहे अर्थपूर्ण हुन्छ। त्यसअघि सबै औपचारिकता मात्र हुन्। जन्ती पर्सिने कार्यक्रम सकियो। सबै जन्तीहरू मण्डपतिर जान थाले। म पनि बेहुलाको पछि पछि लागेँ। मण्डप वरिपरि फुलले सजिएको थियो। धूपको गन्धले वातावरण शान्त र पवित्र बनेको थियो। मण्डपको नजिक पुगेपछि मेरो नजर अचानक रोकियो। त्यो क्षणमा मानौ संसार नै स्थिर भयो। भिडभाडको बीच, रङ्गीन कपडाहरूको भिडमा आँखा एकजना अपरिचित युवतीमा गएर टक्क अडियो। अन्दाजी 22-23 वर्षकी केटी होली। छोडेको लामो कपाल हावामा हल्का हल्लिँदै थियो। न त अत्यन्तै सिँगारिएको, न त अस्तव्यस्त। ठिक त्यस्तै सहज, जसरी मनपर्ने मान्छेले आफै मिलाउँछ। टाउकोसम्म सारिएको चस्मा, निधारमा चिटिक्क टीका, त्यो गाजलु आँखा मानौ मौन भएर पनि बोलिरहेका थिए। आँखी भौँ चिटिक्क मिलाएकी, नाक सानो तर सुन्दर आकारको, पिपलपाते ओठहरूमा गाढा रातो लिपस्टिक। उनी बाउनी थिइन्, सुकिली र शान्त, गालामा हल्का रसिलोपन, जसले उसलाई कुनै कविताको उपमा दिन मन लाग्थ्यो। कानका लामा झुम्का घाँटीसम्म झरेका, त्यसले उनको हल्का निश्चलता झन मोहक बनाएको थियो। लामो घाँटी, त्यसमा निलो कण्ठमाला, हातहरू बाटुला र सफा, हातको माथिल्लो भागमा पुतलीको सानो ट्याटु। त्यो ट्याटु सानो भए पनि मानौ त्यो उसको जीवनको प्रतीक थियो, स्वतन्त्रता, उडान र साहसको। एउटा हातमा घडी, अर्को हातमा रङ्गी बिरङ्गी छुरा अनि ती हातका नङहरूमा चम्किलो नेल पलिस। उनले लगाएकी थिइन् सेतो सारी, जसमा रातो घेरा थियो, सरल तर आँखालाई बाँध्ने। माथि कालो हाफ ब्लाउज, जसको ढाँचा अलि आधुनिक, अलि पारम्परिक। रातो पातलो ओढ्नी काँधमा झुन्डिएको थियो, जसले उनको आकर्षणलाई थप गहिराई दिएको थियो। म एकछिनका लागि अचल भएँ। समयले आफ्नो गति हरायो। के म साँच्चै मण्डपमा थिएँ वा कुनै सपनाको पर्दाभित्र? मलाई थाहा थिएन। मेरो नजरले हार मान्यो, मानौ ती आँखासँग प्रतिस्पर्धा गर्न सक्दैनथ्यो। अचानक नजर जुध्यो। त्यो केवल आँखाको भेट थिएन, त्यो एउटा मौन स्पर्श थियो जसले हृदयसम्म प्रवेश गर्यो। म ती आँखाभित्र डुब्न खोज्दै थिएँ, तर म भित्रको लाज, डर अनि असमर्थताले तुरुन्तै नजर झुकायो। म हतारिँदै बिहेतिर ध्यान दिन खोजेँ। मन्दिरका मन्त्रहरूको ध्वनि, जन्तीहरूको हाँसो, बाजाको आवाज, यी सबैलाई मैले आफैलाई सम्झाउन प्रयोग गरेँ कि म केवल जन्ती हुँ, त्यो मेरो संसार होइन। तर मनले मानेन। कतै भित्रैबाट आवाज आउँथ्यो, फेरि हेर्न, सायद उसले पनि तँलाई हेरिरहेको छ कि। फेरि अर्को मनले चेतावनी दिन्थ्यो, फेरि नजर जुध्यो भने के गर्छस्, फेरि त्यो स्पर्शलाई मनले भत्काइदियो भने। त्यसैले म केही बेर निहुरिएर बसेँ। मण्डपमा बिहेको कामहरू अगाडि बढ्दै थियो। म भने आकाश जस्तै टोलाउँदै थिएँ। कुनै बेला यस्तो लाग्थ्यो, म आफ्नो शरीरमा छैन, केवल ती आँखामा हराएको छु। केही बेरपछि जब मनलाई केही सहज बनाएँ, मैले हिम्मत गरेँ, शिर ठाडो पारेँ अनि डराई डराई उतिर नजर मोडेँ। तर ऊ त्यहाँ थिएन। त्यो ठाउँ खाली थियो, जहाँ केही बेर अघि उनको मुस्कान झिलिमिली गर्दै थियो। अहिले केवल खाली कुर्सी अनि गन्ध, उसको उपस्थितिको अवशेष मात्र। म छस्किएँ। आँखाले भिडमा खोज्न थाल्यो। फुलको गन्ध, मिठाईका थालहरू, बेहुलीका सखीसँग कुरा गर्ने केटीहरू सबैलाई हेरेँ, तर तीमध्ये कुनै पनि ऊ थिएन। मनका आँखा निरन्तर खोज्दै थिए। भिडभित्र पनि एउटा मात्रै अनुहार खोज्दै, तर हरेक अनुहार अपरिचित थियो।
त्यो क्षणमा मेरो मनभित्र दुईवटा आवाजहरू लड्दै थिए। एउटाले भन्यो, उठ, खोज, सायद ऊ बाहिर होली, सायद त्यो एकमात्र नजर होइन, केही अर्थ थियो। अर्कोले भन्दै थियो, लोकन्ते भएर बेहुलालाई छोडेर हिँड्ने, आज त उसको जिम्मेवारी तेरै काँधमा छ। दुई मनबीचको द्वन्द्वले मलाई छिया छिया बनाइरहेको थियो, तर अन्तत भावनाले बुद्धिमाथि जित्यो। म उठेँ। म भित्रभित्रै आफ्नो निर्णयलाई औचित्य दिँदै भने, सानो काम पर्यो भनेर जाँदा कसले सोध्छ र? बेहुलाको नजिक गएँ र बिस्तारै भने, म एकैछिनमा आउँछु है, एउटा सानो काम परेको छ। उसले मुस्कुराउँदै ठिक छ भन्यो। म मण्डपबाट बाहिर निस्किएँ। पर्खाल पछाडिका बाटा, पानीले हल्का भिजेको घाम, त्यो सबै दृश्यमा उसको स्वाभाविक उपस्थितिलाई खोज्दै थिएँ म। हर एक कुनामा आँखाले सम्भावना खोज्थ्यो। सायद ऊ चिया काउन्टरतिर, सायद बेहुलीका साथीहरूको बीच, सायद फोटो खिच्ने समूहमा, तर ऊ कहीँ थिएन। तैपनि मनले मान्दैनथ्यो। मलाई लाग्थ्यो उसलाई फेरि एकपटक देख्न पाएँ भने केही भन्नै नपरी बुझिनेछ, किनभने त्यो नजर, त्यो पहिलो क्षणमा भएको मौन संवाद, त्यो कुनै संयोग मात्र थिएन। हावामा उनको लिपस्टिकको हल्का गन्ध अझै घुलिरहेको जस्तो लाग्थ्यो। त्यो गन्धले मेरो चेतना समात्थ्यो। मनभित्रै आवाज बस्थ्यो, सायद जीवनले यही क्षणमा नयाँ अध्याय खोज्दैछ, तर त्यो अध्याय अझै खोलिसकेको थिएन। म मण्डप वरिपरि घुम्दै, भिडमा मिसिँदै, एक अर्को आशा र हताश बीचको सन्तुलनमा हिँड्दै थिएँ। हर कदममा लाग्थ्यो अब भेटिन्छ होला, अब पक्कै देखिन्छ होला, तर जति खोज्थेँ ऊ त्यति पर सरिरहेकी जस्तो लाग्थ्यो। मेरो हातमा अझै त्यही फुल थियो, गेटमा स्वागत गर्ने नानीहरूले दिएको, तर अब त्यो फुलको अर्थ बदलिएको थियो। पहिले त्यो केवल स्वागतको प्रतीक थियो, अब त्यो मेरो मनको सङ्केत बनेको थियो। एक नजर, एक आकाङ्क्षा र एउटा अधुरो आरम्भको प्रतीक। कहिलेकाहीँ जीवनका सबैभन्दा गहिरा घटनाहरू कुनै ठूलो घटना भएर होइन, एउटा नजर जुध्ने क्षण भएर आउँछ, जसले केही भन्न आवश्यक छैन, जसले केवल महसुस गराउँछ। सबैको ध्यान बिहेको चहल पहलमा थियो, तर मेरो ध्यान त कहीँ अर्कैतिर अड्किएको थियो। बाहिर घन्किने पञ्चेबाजाको ताल, जन्तीहरूका हाँसो, मिठाईको गन्ध, झिलिमिली बत्तीहरूको उज्यालो, ती सबैको बीचमा म भने त्यही एउटी केटीको अनुहार सम्झिँदै थिएँ। मनमा अजीब किसिमको बेचैनी थियो। म आफूलाई धेरै पटक सम्झाइरहेको थिएँ, के यस्तो पनि हुन्छ र? एक नजरमै मान्छे कसरी यति गहिराईसम्म पुग्छ? तर त्यसको जवाफ मसँग थिएन। भिडभाडभित्र हिँड्दै गर्दा एकैपटक मनमा प्रश्नको बाढी चल्यो। को हो ऊ? कहाँबाट आएकी होली? बेहुलीकी साथी हो कि आफन्ती? साँच्चीकै बेहुलीकी गाउँले साथी जस्तै देखिन्थिन् कि सहरकी युवती जस्तै? हेर्दा सहरकी जस्तै लाग्थिन्। त्यो ट्याटु, त्यो लामा लामा मिलाइएका नङहरू, चिटिक्क मिलाएको श्रृङ्गार अनि त्यो तीखो नजर, सबैमा आत्मविश्वास झल्किएको थियो। गाउँकी केटीहरू सायद त्यस्तो हुँदैनन् होला या त्यस्तो बनेर देखाउँदैनन्। तर फेरि मनले अर्कै कुरा भन्यो, सहरकी केटी भए त बिहेमा यस्तो साडी लगाएर किन आउँछ त? त्यो साडीमा त गाउँको सुगन्ध थियो अनि त्यो सादगी पनि। म भित्रभित्रै उसको अनुहार र उसको शैली मिल्ने मानिस खोज्दै थिएँ। त्यस्तै सेतो साडीमा रातो घेरा भएको एउटी केटी पर कतै देखिए। एकछिन मेरो सास रोकियो। उयो हो कि? म बिस्तारै नजिक गएँ, तर अनुहार अर्कै। हाय, साससँगै सानो आह निस्कियो। त्यो क्षणमा म आफैमाथि हाँसेँ। यो के भइरहेको हो मलाई? यति धेरै मानिसहरूको बीच एउटी केटीको खोजी किन गरिरहेको छु? तर म रोकिन सकिनँ। थोरै पर त्यस्तै कपाल भएकी अर्की भेटेँ। म पछिबाट हेर्दै सोचेँ, साडी फेरेकी त होइन? तर मनले मानेन। साडी र चाल दुवै फरक थिए। उस्तै जस्ता धेरै भेटिए, तर ऊ कहीँ थिएन। हरेक पटक झुकिन्थे, हरेक पटक निराश हुन्थे। नजरले उही खोजिरहेको थियो, उही अनुहार, उही आँखाको चस्मा, उही आँखाको गाजल, उही रसिला ओठ, उही मृदुल मुस्कान।
अब त यस्तो भएको थियो मानौ कुनै अति महत्त्वपूर्ण वस्तु हराएको हो र म त्यो भिडमा त्यही चिज खोजिरहेको छु। मानौ त्यो मेरो साससँगै हराइरहेको छ। समय बित्दै गइरहेको थियो। बिहेको मुख्य कर्महरू पनि सुरु हुन लागेको सङ्केत थियो। म मन बुझाउँदै सोचेँ, निस्किन चाहिँ कहाँ निस्केकी होली त, पक्कै यतै कतै छे। त्यो विश्वासले अझै केही बेर खोज्दै हिँडिरहेँ, तर समस्या थियो, उसको नाम थाहा थिएन। कसरी सोध्ने, कसलाई सोध्ने, के भन्दै सोध्ने? त्यो बेहुलीको नजिक बस्ने, गाजल लगाउने, सेतो र रातो सारी लाउने केटीको नाम के हो? त्यो कुरा सम्झिँदा नै कस्तो लाजमर्दो लाग्थ्यो। म त बेहुलाको साथी, मानौ जिम्मेवारी बोकेको मान्छे, अनि म नै त्यस्तो कुरा गर्दै हिँड्ने, लोकन्ते बनेर यस्तो हरकत गर्ने भनेर सबै हाँस्थे होलान्। त्यो सोच्दै गर्दा मनभित्र अर्को मन हाँस्न थाल्यो। ए, अब त आफूले आफैलाई लोकन्ते भन्यो है। तर त्यस हाँसोमा पनि पीडा थियो, कारण म वास्तवमै असहज महसुस गरिरहेको थिएँ। त्यसै गरी हिँड्दा हिँड्दै मण्डपको याद आयो। बेहुलालाई त एकैछिनमा आउँछु भनेको थिएँ, अहिले लगभग 1 घन्टा भइसक्यो। म झस्किएँ, फेरि हतार हतार मण्डपतिर फर्किएँ। त्यहाँ पुग्दा बेहुला एक्लै थियो। उसको अनुहारमा असन्तुष्टि थियो। कहाँ थिएस् यत्रो बेर? एकैछिनमा आउँछु भनेर हिँडेको मान्छे 1 घन्टासम्म कसलाई खोज्दै हिँडिस्? उसको स्वरमा गुनासो मात्र होइन, झर्को पनि थियो। म झस्किएँ। यसले कसरी थाहा पायो मैले कसैलाई खोज्दैछु भनेर? के ऊ मेरो पछि लागेको थियो र? मनभित्रै डर लाग्यो, तर बाहिर मुस्कुराएँ। केही होइन, अलिकति अफिसको फोन आएको थियो त्यही भएर, जवाफ दिएँ। कुरा नसक्दै उसले फेरि भन्यो, त्यो गरगहना र साडी बेहुलीलाई बुझाउनु पर्ने थियो, तँ त कहाँ हराइस हराइस। म त्यसलाई सुन्दै थिएँ, तर मन त्यसै पनि त्यही केटीको सम्झनामा थियो। बेहुलाको कुरा सुने जस्तो त गरेँ, तर कानले सुन्दै थिएन। म त उही नजरको खोजीमा डुबिसकेको थिएँ। त्यही बेला अचानक मण्डप नजिकैबाट एउटी केटी हतारमा निस्कँदै गरेको देखेँ। सेतो सारी, रातो घेरा, त्यही चाल। बस साडी र खुट्टा मात्रै देखेँ। मैले ठम्याउन सकिनँ, उही हो कि अरू कोही, तर मेरो नजरले भने त्यही कुरा गरे, उही हो। त्यो क्षणमा मन र सास दुवै सम्हाल्न गाह्रो भयो, तर फेरि सोचेँ, अहिले त बिहेको जिम्मेवारी छ, फेरि गाली पनि खाइसकेँ। तर पनि मनले मानेन। त्यो बेला म एउटा विचित्र मानसिक अवस्थामा पुगेको थिएँ। शरीर यहाँ थियो, तर मन त्यही त्यो साडी पछाडि दौडिरहेको थियो। बेहुलाले भनेको कुरा ध्यान नै गएन। उसले फेरि भन्यो, अब कहीँ नहिँडेस् है, म एक्लै छु, यहीँ बस। तर मेरो मनको आवाज फरक थियो। अब पनि देखिनस् भने सायद फेरि कहिले देख्दैनस्। म बेहुलालाई कुरा टार्दै भने, पिसाब लाग्यो यार, अब त अर्को साथी पनि आएको छ, म गएँ है। त्यो कुरा भन्दै गर्दा म भित्र हतार थियो, पिसाब होइन, उसलाई भेट्ने हतार। उतै हिँड्दै गएँ जहाँ उसलाई केही बेर अगाडि हिँड्दै गरेको देखेको थिएँ। तत्कालै वरिपरि घरहरू हेरेँ, दुई चारवटा घर नजिकै जोडिएका। मलाई लाग्यो यतै कतै छे, तर कतै देखिनँ। अलि पर एउटा चौतारो थियो, चौतारो नजिकै मन्दिर पनि। मन्दिरका घन्टीहरू बजिरहेका थिए। हावा हल्का चलिरहेको थियो। हरियो बोट बिरुवाहरू हल्लिँदै थिए। मैले हिँड्दै सोचेँ, साँच्चै यदि ऊ मेरो भाग्यमा छे भने यहाँ पक्कै भेटिन्छे। 25-30वटा सिँढी चढ्दै गर्दा मेरो हृदयको धड्कन बढ्दै गइरहेको थियो। मन्दिर परिसर पुग्दा सास पनि हल्का फुलिरहेको थियो। मन्दिरको ढोका खुल्लै थियो। भित्र शान्ति थियो। मन्दिर सुनसान थियो। म केही बेर त्यहीँ उभिएँ। केही जन्तीहरू त्यहाँ फोटो खिचिरहेका थिए, तर मन्दिरभित्र भने खाली नै थियो। म केही बेर त्यहीँ उभिएँ, भक्तिको होइन, एक किसिमको आशाको भावले। फेरि भित्र पसेँ, भगवानको मूर्तिको सामु गएँ। मेरो मनले भन्यो, जहिले पनि तिमीसँग केही न केही मागेको छु, तर भगवान आज म केही फरक माग्छु। आज मैले केही हराएँ, त्यो वस्तु होइन, त्यो मान्छे हो। यदि ऊ साँच्चै मेरो नजरमा अड्किएको मान्छे हो भने कृपया उनलाई फेरि देखाइदेऊ, जहाँ भए पनि मेरो नजर अगाडि ल्याइदेऊ भगवान। कसैलाई देखिन, न आवाज न छाया। मन्दिरको त्यो सुनसान शान्तिमा मेरा शब्दहरू मात्र गुन्जिएका थिए।
मलाई थाहा थियो सायद त्यो मन्दिरमा ऊ आएकी थिएन, तर मेरो मनले विश्वास गरेकी थियो ऊ यहीँ कतै छे भनेर। केही बेर त्यहीँ बसेँ। त्यो क्षणमा म आफैलाई असाध्यै एक्लो महसुस गरिरहेको थिएँ। भिडभाडको बीचमा पनि एक्लो, आवाज बीच पनि म मौन। मन्दिरको पर्खालमा टेकेर आँखा बन्द गरेँ। उही अनुहार फेरि देखियो, हाँस्दै त्यो चस्मा माथि सारेको शैलीमा। अनि मनले भन्यो, देख्न त पाएँ, तर वास्तविकतामा होइन। मन्दिरबाट तल झर्दा मनभित्र शान्ति होइन, अझै बढी तडप थियो। सायद त्यो बिहे भएको ठाउँमै होली। त्यही सोच्दै म फेरि उही भिडमा फर्किएँ। फेरि उही उज्यालो बत्तीहरू, उही बाजा, उही हल्ला। तर त्यो भिडमा मेरो नजर अझै पनि उसको अनुहार खोज्दै थियो। त्यो क्षणमा म बुझ्दै थिएँ, मान्छे कहिलेकाहीँ कसरी अनायासै अर्को आत्मामा अड्किन्छ। न परिचय, न कारण, न समय, तर पनि मनको गहिराईमा कुनै न कुनै अदृश्य डोरीले बाँधिन्छ। त्यो डोरी म त्यही बिहेघरमा तान्दै थिएँ र मेरो मनमा एउटा मात्र आवाज गुन्जिरहेको थियो, फेरि एकपटक देख्न पाइयोस् भन्ने। म मण्डपमै फर्किएँ। गाली गर्न लागेको बेहुलाको नजर मैले टाढैबाट बुझिसकेको थिएँ। उही पख्न पछि हिसाब लिन्छु भन्ने दृष्टि। तर बेहुली नजिकै भएकै कारण ऊ केही बोल्न सकेन। बोली नबोले पनि उसको आँखाले भने सबै बोले। पख, तँलाई मैले ठिक पार्छु पछि, बस हेर्दै जान। त्यो नजर देख्दा एकछिन लाग्यो, म आजको बिहेमा के हो भन्ने नै मैले आफै बिर्सिसकेको रहेछु। बिहान म कति उत्साहित थिएँ लोकन्ते भएर हिँड्न पाउँदा, हाँस्दै रमाउँदै साथीहरूलाई हँसाउँदै। तर अहिले चाहिँ किन लोकन्ते भइछु भने जस्तो खेद हुन थाल्यो। सायद मन कतै अर्कै मान्छेमा गइसकेको थियो, त्यो एकै नजरले मनमै ठाउँ बनाइसकेको केटीमाथि। बेहुलाले फेरि भन्यो, कहाँ हिँडिरहेछस् त, यहीँ बस, अब खाना खाने बेला भयो। त्यो बेला मेरो पेट खाली थियो। बिहानैदेखि केही खाएको थिएन, तर मनमा भोक भने औधी कम थियो। तैपनि खाने बेला भइसकेको हुनाले म बेहुलासँगै भान्सातिर गएँ। बुफेमा 84 व्यञ्जन तयार थिए। त्यो स्वादिलो गन्ध, त्यसरी नै प्लेटमा सजाइएका मिठा परिकारहरू सबै देख्दा जो कोहीलाई पनि लोभ लाग्थ्यो। तर मेरो मन भने त्यो प्लेटमा होइन, भिडमा कतै हुन सक्ने उनको झल्कोतिर नै अड्किएको थियो। बेहुलाले आफ्नो प्लेट सजायो, मैले पनि प्लेट भरिभरि बनाएँ। अनि बेहुलीपट्टिको एकजना लोकन्ती आएर बेहुलीको प्लेट लिए। दुईवटा बच्चाकी आमा जस्तै लाग्थे, शान्त, भद्र अनि जिम्मेवार। म मनमा नै मुस्कुराएँ। कास त्यो केटी नै लोकन्ती बस्तेको भए पनि त हुन्थ्यो। दिनभरि उसैको नजिक बस्न पाइन्थ्यो, नजर जुदाजुद हुन्थ्यो, कुरा गर्थ्यौँ, नाम नम्बर सबै सोध्थ्यौँ। म मनमा नै यस्तै मनगणन्ते कथा बुन्दै बसेको थिएँ। प्लेट हातमा समाएँ, तर ध्यान कतै बाहिर। खानामा हात चलाउँदै पनि नजर भने डुलिरहेका थिए, भिडमा यताउता कतै त्यसै गरी खोज्दै। अनि अचानक अलि परपट्टि तीन चारजना केटीहरूको बीचमा ऊ देखिए। उही साडी, उही चाल, उही झलक। म मक्ख परेँ। मन यस्तो हतार हतार उफ्रियो कि उठेर त्यतै हिँडिदिउँ जस्तो भयो, तर हातमा भरिएको प्लेटले रोकेको थियो। साथै बेहुला बेहुली साथैमा थिए। भिड र वातावरण दुवै हेरेर हिँड्न उचित पनि लागेन, तर पिरले थिचिरहेकै थियो, कहीँ फेरि नजरबाट हराइहाल्छ कि। म खाना खाँदै थिएँ, तर स्वाद केही पनि थाहा भएन। आँखा त उता उता उही वरिपरि अड्किएका थिए। उनीहरू मजाले कुरा गर्दै थिए। 8-10 वर्षपछि भेटिएका पुराना साथीहरू जस्तै हाँसो, रमाइलो, हात चल्दै, आँखा चम्किँदै। तर त्यो समूहलाई थाहा नै थिएन म तीमध्ये एउटीलाई हेर्दै मनका सबै धड्कन उसैतिर लगाइरहेको छु भनेर। उनीहरू उठे खाली प्लेट लिएर र ऊ पनि उनीहरूसँगै उठी। म छसङ्ग भएँ। मेरो प्लेट अझै आधा पनि भइसकेको थिएन। बेहुलाको प्लेट उसले प्राय सकाइसकेको थियो। म भित्र एक किसिमको डर चल्यो। अब यहाँबाट कसरी हिँडौँ, कसरी भेटौँ? म खाना सक्ने चाहनै थिएन, तर ऊ हराउँछे भन्ने डरले मन आत्तिँदै थियो। म आफूलाई सम्झाउँदै थिएँ, यो अब झुटो कारण दिएर निस्कनै पर्छ, नभए अहिले पनि उसँग बोल्न पाउँदिन।
तर बेहुली नजिकै हुँदा बोलेको कुरा सुन्ने डर पनि थियो। अनि मैले बेहुलालाई सानो इसाराले बोलाएँ, ओइ सुन्न। ऊ झस्कियो। किन? झर्किँदै सोध्यो। मैले बिस्तारै भने, ऊ त्यो सेतो साडीवाली क्या कति राम्री है। उसले आँखा तानेर हेऱ्यो। को हो? के हो एकैचोटि? बिहान मण्डपमा देखेको थिएँ, तर नजर जुधेको जस्तो लाग्यो। एक्कासी हराई। त्यति बेलादेखि नै खोजिरहेको थिएँ, अहिले बल्ल फेरि देखेँ। नाम सोध्न पाए पनि हुन्थ्यो, अनि अझ फेसबुक आइडी। तेरो ससुराली र मेरो ससुराली सँगै त हुन्थ्यो होइन र? मैले उसलाई सानो स्वरमा भने। म कुरा गर्दा गर्दै पनि मन कापिरहेको थियो। पहिले निकै डर लागेको थियो भन्न, तर बोलिसक्दा कस्तो हल्का महसुस भयो। बेहुला हाँस्यो। मलाई बिहानै लागेको थियो, त पिसाब फेर्न भनेर हिँडेको मान्छे एक घन्टा हराउँदा पक्कै कुनै केटी देखेर रोकिएको होस् भन्ने। उसले कन्फर्म गरे जस्तै भन्यो, जा जा कुरा गर, म रोक्दिनँ। त्यो सुन्नासाथ मानौ कसैले पिञ्जराबाट खोलिदिएको चरा अचानक स्वतन्त्र गराएको अनुभूति भयो। सास पनि हल्का, नजर पनि चम्कियो, शरीर पनि हतार हतार। मनमा मात्र होइन, शरीरभरि एउटा कम्पन फैलियो। लोकन्ते पदबाट बिहे नसकिँदै मानौ मुक्त भएको दिन थियो त्यो। प्लेटमा बचेको आधा खाना म एकछिन हेर्दै बसेँ। प्लेटले चाहेको खुराकभन्दा मनले चाहेको दृश्य मात्र चलिरहेको थियो। त्यो सेतो सारी, त्यो रातो घेरा भएको डिजाइन, त्यो उठेको छाती र नाइटो झुल्किने ब्लाउज र त्यो नजर जसले बिहानैदेखि मनको कुनामा एक किसिमको हलचल गराइदिएको थियो। अनि अन्तत मैले प्लेट सम्हालेर डस्टबिनतिर हेरेँ। त्यो प्लेटको आधा खाना फाल्दा लाग्यो, आज मैले खाना भन्दा पनि उनलाई देख्न पाउने दोस्रो मौका नै ठुलो थियो। खाना त फेरि पनि खान पाइन्छ, तर ऊ भने फेरि देखिन्छे देखिन्न भन्ने अनिश्चितता नै अर्धबेली जस्तै चिप्लो थियो। प्लेटको डङ्गुर पारेर आएपछि म मनमा नै शान्त भए जस्तो भए पनि शरीर भने तयार थियो उसको पछि पछि लाग्न। उसका हरेक कदम, हरेक मोड, हरेक हिँडाई सबै निहाल्दै हिँडेको थिएँ। बेहुली बाहेक अरू कसैलाई चिन्दिन बेहुलीपट्टिको। तर कस्तो अचम्म, आज अरूले के भन्छन् भन्नेमा चिन्ता नै आएन। बस एउटै डर, लोकन्ते भएर बिहेमा आएको मान्छे बेहुलाको छेउमा नभएर बाहिर बाहिर डुल्छ भनेर कसैले देख्लान् कि, कसैले केही भन्लान् कि, त्यो पनि बेहुलालाई। तर मनले हरेस खाएन। बेहुलाकै अनुमतिमा आएको थिएँ अनि त्यसलाई पनि पूर्ण रूपमा कुरा गर्न प्रयोग गरिराखेको थिएन। मसँग हिम्मत थिएन, मुस्कान त टाढाको कुरा, नजर उठाउन पनि नसक्ने। बस उसको पछाडि परेर हिँडिरहेँ, तैपनि मन प्रफुल्लित राख्न खोजिरहेको थिएँ। यो के थियो? एकतर्फी माया वा एक्कासी भएको आकर्षण? रङ, चाला, आगमन र गायब हुने क्षण सबैले मनलाई झन्झन तान्दै लगेका थिए। मलाई एकाएक एउटा फिल्मको सिन याद आयो, राम्रोसँग मिलेको सिन। भिडमा हिँड्दै गर्दा एकअर्कामा ठोक्किने, नजर जुध्ने अनि स्लो मोसनमा क्यामेरा घुम्ने अनि एकै नजरको प्रेम। तर म आफैलाई हाँसो लागेर आयो। हे भगवान, यो त फिल्म होइन नि, रियलमा कहाँ यस्तो हुन्छ र? यहाँ त जानी जानी ठोक्किन गए 35 नम्बरको स्यान्डल खानुपर्छ। म आफैलाई गाली गरेँ। त लोकन्ते भएर बिहेमा आएको मान्छे कोही केटीसँग ठोकिएर रोमान्स गर्न लागिस् भने बिहे रोकिने हो कि क्या हो? अनि मनले यतिसम्म सोचिदियो, बेहुला पक्ष र बेहुली पक्षबीच झगडा भयो भने, सबै दोष मलाई आयो भने। यति सोचेर नै टाउको भारी भयो। तर उसलाई देख्ने चाहना यति प्रबल थियो कि सबै कुरा, सबै भय, डर, लाज कता हराए। मनमा केवल एउटै आवाज, उसलाई हराउनु हुँदैन, ऊ यहीँ छ। मैले दूरी कायम गरेँ, करिब 50 मिटर जति। तर त्यो 50 मिटरको दूरी पनि कहिले 5 मिटर जतिकै नजिक लाग्थ्यो त कहिले 5 किलोमिटर जस्तै टाढा। बिहेको माहौल धमाधम जम्दै थियो। ठूला ठूला स्पिकरबाट कुलेन्द्र विक र विष्णु माझीको डाँडै फुर्के सल्लो बज्न थाल्यो। गीतले जति जति आवाज चुल्याउँथ्यो त्यति त्यति मेरो मनको रहर पनि उस्तै तालमा चुलिँदै गइरहे झैँ लाग्थ्यो। साँच्चै गीत र मेरो कथा कतै कतै मिलेजुले जस्तै लाग्थ्यो। कसलाई थाहा, न उसको नाम न उसको गाउँ।
तर ऊ भने मेरै नजर अगाडि र म उसको पछाडि अर्कै संसारमा हराएर। म ढुक्कसँग हिँडिरहेको थिएँ, झ्याप्प उही केटीहरूको समूहमा पुगेर। ती केटीहरू पहिला को नाच्ने, कसले भिडियो खिच्ने, कसले फोटो खिच्ने भनेर कुरा गर्दै थिए। म एकछिन सर्न नपाउँदै ऊ मेरो अगाडि उभिएकी थिए। उसले मेरो उपस्थिति महसुस गरी कि गरिन खै, तर मेरो मुटु भने यसरी उफ्रिरहेको थियो जसरी चरा पिञ्जराबाट निस्कन खोज्दा पर पर उठ्छ। किन यस्तो भइरहेको छ आज? फेसबुकमा त कसैसँग पनि नलजाई कुरा गर्ने म। अन्त्यले त अरूले तँलाई लाजै लाग्दैन है भन्थे। म ठट्याउँथेँ, म बाघ भालु हो र खान नै गइदिन्छु, जा अब बोल्न पनि किन लजाउनु? तर आज चाहिँ नजर उठाउने हिम्मत थिएन। उसले एकपटक हेरिदेओस् भन्ने चाहना पनि, हेर्न नसक्ने डर पनि। कस्तो विचित्र, आफैलाई सम्झाउन खोजेँ, किन यस्तो हतार हतार मन धड्केको? किन हेर्दा नजर झुक्छ, नहेर्दा खोजिरहन्छ? मन तर्किँदै गयो। अगाडि हुँदा न शिर उठ्छ न बोली फुट्छ, तर टाढा हुँदा हृदय हतार हतार आत्तिन्छ। अर्कोतिर सोच, लुकाएर राखेको माया फुकाएर जान्छ भन्थे, कहीँ मेरो पनि त्यस्तै त हुने होइन? उसलाई केही थाहा नै थिएन म उसको दिल, अनुहार र नजरलाई भित्रभित्रै सजाएर राखेको छु भन्ने। उसले अघिल्लो केही पलमा 4-5 पटक हेरी पनि, झुकिएर हो कि जानी जानी पो हो कि, मनले ठम्ब्याउन सकेन। उसका साथीहरू नाच्दै उफ्रँदै रमाइरहेका थिए। ऊ एक्लै थोरै टाढा उभिएर हेर्दै थिए। म साहस बटुलेर अलिकति नजिक सरेँ उसकै आडैमा। मनले भन्यो, यही मौका हो, सोध, नाम सोध, कुण्डली सोध, केही त भन्। तर अर्को मनले छड्कायो, नसोधाई के सोध्छे उसले, उल्टै समस्या बढ्छ, उल्टै तेरो बेइज्जत हुन्छ, चिन्नु नजान्नु के के सोधेर गयो भन्ले आए। म फसेँ। दुवै मन आफ्नो ठाउँमा सही जस्तै लाग्यो। दुवै मन आफ्नो अवस्थामा बलियो। अर्को मनले सिकायो, झुकेर पाएको प्रेम टिक्दैन, माया आफै आएर राख्नुपर्ने हो। तैँले मन पर्यो भन्दैमा उसले पनि मन पर्नै पर्छ भन्ने छ र? त्यति सोच्दा अलिकति मन चिसियो, तर आँखाले चाहिँ मान्दै मानेन। आँखाले उसैलाई खोजिरह्यो। गीत सकिएपछि भर्खरै बनेको त्यो रमाइलो माहौल अचानक फेरि भिडतिरै फर्किए जस्तो लाग्यो। नाचेर थाकेका केटीहरू हाँस्दै हाँस्दै आफ्नो मेकअप सम्हाल्दै साडीको पल्लु मिलाउँदै पुनः एउटी एउटी भएर आइपुगेका थिए। उनीहरूमध्ये नै कसैले त्यो सेतो सारीकी केटीलाई फेरि तानेर नाच्ने ठाउँतिर लगे। मानौ साथीहरूको त्यो उत्साह रोक्ने शक्ति उसँगै थिएन। ऊ पनि आफ्नो बानी अनुसार आफ्नै गतिमा तर अलिकति लजालु चालले उनीहरूसँगै नाच्ने ठाउँसम्म पुगी। त्यहाँ अर्को गीत सुरु भयो। प्रेम कँडेल र विष्णुको आवाजमा बज्न थालेको पञ्चेबाजाको उमेरै भा छैन भन्ने धुन। धुन बज्नासाथ विवाह घरका स्पिकरहरू जस्ताको त्यस्तै जीवन्त भए। मानिसहरू फेरि मन खोल्न लागे। वातावरणमा भर्खर पाकेको ऊर्जाको गन्ध थियो। भोजको मात्र होइन, मानिसका मन खुसी, उत्साह र केही अज्ञात पीडाहरू मिसिएको वातावरण। त्यसैबीच म अलिकति टाढाबाट उसलाई निहालिरहेको थिएँ। त्यो भिडभाडमा ऊ कसरी हराउँछे, कसरी देखिन्छे, सबै देखिरहेँ। ऊ एक्लै थिए, साथीहरू नजिक भए पनि उसको आभा भने छुट्टै देखिन्थ्यो। न त धेरै बोल्थे, न अचानक हाँस्थे, बस जति चाहिने त्यति मात्र अभिव्यक्ति, अनि कहिलेकाहीँ आधा लजाएको मुस्कान। मसँग आएकाहरू केही चिनजानका दाजुभाइ कसैले मलाई नाच्ने करै गरेनन्। अझै भनौँ भने कसैले थाहै दिएनन्। आफ्नै काम आफ्नै ताल पहिरनमा प्रत्येक व्यस्त। तर मन भने भित्रभित्रै भन्थ्यो, कोही उसैको जस्तै मलाई अघि तानेर नाच्न लगाइदिए कस्तो हुन्थ्यो होला। सायद उनैको छेउछेउमा पुगेर उनको ध्यान आफूतिर तान्न सक्थेँ कि। त्यही सोच्दा सोच्दै त्यो पञ्चेबाजाको धुनलाई चैँ चैँ गर्दै अर्को केटो उसैको अगाडि उभियो। उसँग नाच्न सुरु गरिदियो। यति सानो कुरा थियो, तर त्यो क्षण निकै मन पोल्यो, किनकि मनमा पटक पटक उभिएको थिएन उनी। तर त्यो केटा आएपछि ऊ तिनैको तालमा हल्लिन थालिन्। गीतको लय भने सुन्दर थियो, तर त्यो दृश्य मनमा अलि तितोपन लिएर बसे जस्तो।
त्यति बेलै उनकी अर्की साथी भर्खरै नाचेर बसेकी फेरि उठिन् र भिडमा घुसिन्। मलाई लाग्यो यही मौका हो। यदि म अहिले पसेँ भने कम्तीमा भिडमा राम्ररी बिलाउन पाउनेछु। कसैले खासै ध्यान दिने छैनन् र म उसैसँग नाच्ने अवसर पाउनेछु। यो सोच्ना साथ म पनि भिडमा छिरेँ। नाच्न मन नलागेको होइन, तर किन किन आज नाचेरै उसको नजिक जान मन लाग्यो। खै किन आफैलाई उत्तर छैन। बस एउटा अनौठो तानबाट निस्कँदै निस्कँदै म पनि नाच्ने भिडमा पुगिसकेको थिएँ। गीत बदलिँदै थियो, भिड जुट्दै थियो अनि ऊ पनि कहिलेकाहीँ मतिर हेर्थे। उसका आँखामा थकान थिएन, बस एउटा सामान्य जिज्ञासा, जस्तो एउटै भिडमा एउटै तालमा नाचिरहेका मान्छेले एकअर्कालाई हेर्ने सामान्य मानवीय प्रतिक्रिया। तर त्यो सामान्य नजर मेरो मनमा गहिरो अर्थ बनाइरहेको थियो। धेरै बेर नाचिएछ, शरीर पुरै पसिनाले भिजेको थियो, कपाल पनि बिहान जेल लगाएर मिलाएको बिग्रिसकेको थियो, धड्कन तेज भइरहेको थियो। म त्यही हालतमा भिडबाट बाहिर निस्किएँ। म भित्रको ऊर्जा बिस्तारै कम हुँदै थियो, तर मन भने अझै उही भावमा डुबिरहेको थियो। अहिले बिहे कहाँ पुग्यो, के हुँदैछ केही थाहा थिएन, न त दुलहा दुलही कहाँ छन्, के अवस्थामा छन् भन्ने। अचानक याद आयो, म त बेहुलाको लोकन्ते, मसँग जिम्मेवारी छ, भूमिका छ। त्यही सम्झिँदा मन एकछिन सकसमा पर्यो। त्यसैले म मण्डपतिर लागेँ। नजिक पुग्दा देखेँ बेहुली अन्माउने बेला हुँदै रहेछ। साह्रै गम्भीर र भावनात्मक क्षण। त्यही बेला उसको नजर फेरि मेरो नजरमा पर्यो। ऊ मेरो पछि पछि आएकी रहेछ। चिने जस्तो, मन परे जस्तो, त्यो थाहा छैन, तर त्यो क्षणले मलाई अनायासै झसङ्ग पारिदियो। मण्डपको दायाँपट्टि ऊ उभिएर दुलहीलाई हेर्दै थिए, म बायाँपट्टि उभिएर उसैलाई हेर्दै थिएँ। तर हरेक केही सेकेन्डमा चोरी चोरी चोर नजरले। एकअर्काका आँखाहरूबीच हाम्रो निमेषभर मिलन पनि हुन्थ्यो, तर एकजनाले पनि त्यो मौनता तोड्ने हिम्मत गरेन। अब समय धेरै बाँकी थिएन। जन्ती बसतिर फर्कनु पर्ने थियो। अन्तिम मौका थियो नाम सोध्ने, नम्बर माग्ने, एक लाइन मात्र भए पनि कुरा गर्न सक्ने। तर त्यो साहस कहाँ थियो र ममा? अनि त्यो उसमा पनि देखिएन। नजिक नआइकन, टाढा नहटिकन, बस त्यही अस्पष्ट दूरीमा दुवैले मौन कुराकानी गरे चाहिँ गर्यौँ। बिहे सकियो। जन्ती बसतिर लाग्न थाले। म दुलहासँगै थिएँ। दुलहीलाई बिस्तारै कारसम्म पुर्याइयो। भारी मन, रुँदै गरेका बाबुआमा, मलिनो अनुहार, आँखाभरि आँसु। त्यो दृश्यले सबैलाई छोयो। म पनि भावुक भएँ। सायद दुलही रुन थालेपछि होला सबैका आँखा रसाए। म पनि अछुतो रहिन त्यो आँसुबाट। ऊ पनि त्यही कारसम्म आइपुगी। दुलही हुन लागेको मान्छेलाई छोड्न लागेको दुःख उसमा थियो, तर मेरो मनले भने उसको चेहरा, उसको आँखाका भाव मात्र निहालिरह्यो। कारमा बसिसक्दा मेरो मन झनै भारी भयो। कार हुँदा हुँदा ढल्किन लाग्यो अनि ऊ हात हल्लाउँदै बाई भनिरहेछ। सायद त्यो बाई दुलहीलाई थियो, तर किन हो किन त्यो हात हल्लाइको दृश्य मैले आफ्नै लागि भनेर बुझेँ। त्यो भ्रम थियो वा मनले देखेको कल्पना, तर त्यो क्षण सुन्दर थियो। कार अगाडि बढ्यो। ऊ उभिरहेकी थिए। त्यो सेतो सारी, गाढा रातो लिपस्टिक, त्यसमाथिको झुकेको मलिनो चेहरा अनि बीचमा दूरी, र त्यो दूरीले बनाएको एउटा मिठो सम्झना मैले अन्तिमसम्म निहालिरहेँ। दिनभरिको त्यो दौडधुप, मनभरिको उही एकजना अनि अन्त्यमा खाली हात, नामसम्म सोध्न नसकेको त्यो कमजोरी। त्यो दिन घर फर्कँदासम्म म बाहिरबाट त शान्तै देखिँदो रहेछु, तर भित्र भने जति कदम अगाडि बढाउँछु त्यति पछुतो पनि मनमै छ, सँगसँगै हिँडिरहेथ्यो मसँग। मेरो ध्यान न बाटोमा थियो न वरिपरिको भिडमा, बस दिमागभित्र उही सारीवाली, कहिले नजर मिलाएर कहिले डराएर टाढा हटेकी उही अपरिचित केटीको अनुहार मात्र। कहिलेकाहीँ मनले झर्काउँदै भन्थ्यो, के उही बेला एक शब्द मात्र भनिदिएको भए के हुन्थ्यो, कम्तीमा नाम त थाहा हुन्थ्यो। तर अर्को मनले जवाफ दिन्थ्यो, तेरो स्वभाव नै त्यस्तै हो, भित्रभित्रै जति निडर मुखले त्यति नै कमजोर। उता मनले चाह्यो, यहाँ मुखले खुलेन।
घर आइपुग्दासम्म अँध्यारो परेको थियो। सडकका बत्तीहरू झिलिमिली गर्दै थिए, तर मेरो दिमागमा भने त्यो बिहेको स्पिकरमा बजेको पञ्चेबाजाको आवाज अझै गुन्जिरहेको थियो। उही गीत, उही भिड, उही मन्द हाँसो। नाम थाहा नभए पनि आफैले मनमा नै उसलाई एउटा नाम दिएँ, अप्सरा। किनकि त्यो दिन, त्यो भिडमा, त्यो घाम, त्यो धुलोमा सबैभन्दा उज्यालो उसले मात्र ल्याएको जस्तो लागेको थियो। दिन बित्दै गए, समयले आफ्नो चालमा घडीका काँटाहरू घुमाइरह्यो। जीवन फेरि पुरानै लयमा फर्कियो। काम, साथीभाइ, फेरि काम। बिहे गरेको साथीसँग बोल्दा ऊ भन्थ्यो, अब छोरो हुनेवाला छ। तर म अझै कुनै नयाँ सुरुवातको ध्वनि जीवनमा आएको थिएन। सबै कुरा पुरानै, केवल एउटा अपरिचित अनुहार भने कहिलेकाहीँ झलझली सम्झनामा आउँथ्यो, जस्तै धुवाँबाट एकाएक देखा परेको आकृति जस्तै। 2 वर्ष बिते। 2 वर्ष जुन समयले धेरै कुरा भुलाइदिन्छ, धेरै कुरा बदलिदिन्छ र धेरै कुरामा मानिसलाई परिपक्व बनाइदिन्छ। तर केही चिज भने 3 वर्ष बिते पनि मनको कुनामा जस्ताको तस्तै अडिरहन सक्दा रहेछन्। त्यस्तै ऊ पनि। त्यही 2 वर्षपछि एक दिन फेसबुक स्क्रोल गर्दै गर्दा अचानक उसको फोटो देखेँ। साथीको बुढीले फोटो पोस्ट गरेकी थिए, ह्याप्पी म्यारिड लाइफ भन्दै उसको फोटो ट्याग गरेर। म एकछिन त विश्वासै गर्न सकिनँ, के उही हो त? फोटोमा ऊ उस्तै थिए, अनुहारमा पहिलेको जस्तै मिठास, त्यही आँखामा मृदुल चमक। अझै मोटी चाहिँ देखिएकी थिए, तर त्यसले उसको पहिलाको दिनको सौन्दर्य अझै घना बनाएको थियो। म भित्रसम्म झस्किएँ, जसरी कुनै पुरानो घाउ ठ्याक्कै त्यही ठाउँमा कसैले छोएर पीडा फेरि खोलिदिएको जस्तो। 2 वर्ष लामो तन्किएको एकतर्फी भावनाको धागो एकाएक कसैले कैँचीले काटिदिए जस्तो लाग्यो। यति नजिक भएर टाढा भएको सम्बन्ध कुनै दिन सधैँको लागि टाढा बन्न सक्छ भन्ने कुरा मनले त बुझ्यो, तर भावनाले बुझेको थिएन। उसको सिउँदो कसैले भर्दै गरेको दृश्य फोटोमै भए पनि खपिन सक्नु भएर आयो। मनले ढाडस दिँदै भन्यो, ठिकै छ, जिन्दगी यस्तै रहेछ। आँखाभरि आँसु भरिए, तर खसेन। जसरी मनले वर्षौंदेखिको बहाना लुकाइरहन्छ, त्यसरी नै अन्त्यमा मौन भएर एउटा सानो कमेन्ट छोडिदिएँ, ह्याप्पी म्यारिड लाइफ, फलोस् फुलोस्, सुखमय रहोस्। बस त्यत्तिकै, अरू के नै गर्न सक्थे र? जुन सम्बन्ध वास्तवमा कहिले बनेन, त्यो सम्बन्धको समाप्तिमा मनले किन यति पीडादायी महसुस गर्ला? तर गर्यो, किनकि मनले एकपटक सम्झेको मानिसलाई भुलाउन समयले पनि पराजित भइदिन्छ क्यार। जीवनमा यात्रा गर्दै जाँदा असङ्ख्य अनुहार भेटिन्छन्। बिहे, फङ्सन, मेला, मन्दिर, यात्रा, भिड, जहाँ जहाँ गए पनि। तर ती सबै अनुहारमध्ये एउटा मात्र अनुहार यति गहिरोसँग नजरमा बस्दो रहेछ, जसलाई बोल्न सकिएन, परिचय माग्न सकिएन र समयले पछि लिएर गयो। मानिसहरू भन्छन्, कुनै सम्बन्ध बन्नु भनेको भेटेर मन पराउनु मात्र होइन, त्यही क्षणमा बोल्न सक्ने हिम्मत पनि हो। हो, हिम्मत नभएर नै कतै कतै सम्बन्धको जन्म हुन पाउँदैन। म पनि त्यसै भिडमा भेटिएको एक क्षण लामो मौनताको कैदी जस्तै भएँ। बोल्न नपाएर हराएका सम्बन्धहरू मनको कुनामा सानो चोट छोडेर अदृश्य हुँदै जान्छन्, तर त्यो चोट लामो समयसम्म यादका रूपमा बाँकी रहिरहन्छन्। मेरो मनले केवल एउटै प्रश्न सोधिरह्यो, किन नाम सोध्न सकिन त्यो दिन? नजिक नजाँदाको त्यो एकै क्षणले किन जीवनभरि पछुतो हुने ढङ्गले हिर्काइरहन्छ? काम सकेर घर फर्किँदै गर्दा पनि उसैको त्यो अनुहार, हल्का लाजले रातो परेको गाला, नाच्दा उड्ने कपाल, ऊ हाँस्दा बन्ने त्यो सानो डिम्पल र त्यो एकैछिनको नजर जुदाई, सबै याद जस्तै होइन, कसैको तस्बिर जस्तै मनमा छापिएको थियो। मलाई थाहा थिएन उसको नाम, मलाई थाहा थिएन उसको संसार, तर मेरो मनले भन्यो, ऊ तेरो भन्नुपर्ने मानिस नै थिएन, उसको खुसी नै तेरो प्रेमको अन्तिम सिद्धि हो। यही थियो ऊप्रतिको मेरो प्रेमको अन्तिम वाक्य। शब्दले समाप्त गरे पनि भावनाले नमेटिने। त्यसपछि मैले जीवनको एक ठूलो सत्य बुझेँ। हाम्रो जीवनमा धेरै मानिस भेट्छौँ, तर कोही एकजना मात्र एकैछिनमै हाम्रो नजरमा बसेर हृदयको कहिल्यै नखुल्ने कोठामा सधैँको लागि थन्किँदै जान्छ। यस्ता सम्बन्धहरू बोल्न नसकिएका, कहिले सुरु हुन नपाएका, तर भित्र धेरै गहिरो भएका, धेरै बेर टिक्दै टिक्दैनन्, तर कहिले बिर्सिँदैनन्। कहिलेकाहीँ सबैभन्दा सुन्दर कथा अधुरो नै रहन्छन् र सबैभन्दा गहिरो प्रेम कसैलाई पाउनुमा होइन, उसको खुसी स्वीकार गर्न सक्ने हृदयमा लुकेर बस्छ। मानिसहरूको भिडमा कहिलेकाहीँ एउटा अनुहार सधैँका लागि बस्छ, तर सबै भेटहरू सम्बन्धका लागि हुँदैनन्। कसै कसैलाई भेट्नु नै हाम्रो भाग्य हुन्छ र छोडिदिनु हाम्रो प्रेम।